नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। आज हामी अनुगमन भित्रको राजनीतिका बारेमा केन्द्रित छौँ। अनुगमन हुन्छ दिनौं, तर अनुगमनको प्रभाव देखिँदैन। आयल निगमको गैर जिम्मेवारी शैलीका कारण जनताले दुःख पाउँछन्। सरकार बदनाम हुन्छ, तर जवाफदेही कोही पनि हुनु पर्दैन। अचम्म छ यहाँ, यो हेर्नुहोस्। 2073 साल असार 28मा नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रबीच 7 बुँदे सहमति भयो। सो सहमतिको मुख्य एजेन्डा ओली सरकार ढाल्ने थियो। सरकार ढाल्नका लागि तयार पारिएको 7 बुँदामा जनजीविकासँग जोडिएका विषय पनि थिए। त्यस्ता बुँदामध्ये 5 नम्बर बुँदामा लेखिएको थियो, देशमा शान्ति सुरक्षा र सुशासनको प्रत्याभूति गर्दै कालो बजारी, कृत्रिम अभाव, महँगी अन्त्य गरी दैनिक उपभोगका सामग्री सहज उपलब्ध हुने व्यवस्था गर्ने। दैनिक उपभोगको वस्तुमा दाल, चामल, नुनको अभाव नाकाबन्दीका बेला फाटफुट बाहेक भएन। दैनिक जसो चाहिने पेट्रोलियम पदार्थ, खाना पकाउने ग्यासको अभाव लामो समय रह्यो। यस्ता वस्तुको आपूर्तिका लागि त्यसबेला माओवादीले आपूर्ति मन्त्रालय लिएको थियो। मन्त्री थिए गणेशमान पुन। आफ्नै मन्त्री हुँदा पनि दैनिक उपभोगका सामग्री सहज उपलब्ध नभएको गुनासो गर्नु माओवादी केन्द्रका लागि नैतिकता बेच्ने कार्य थियो। तर पनि माओवादीले त्यस्तै आरोप भएको सहमति पत्रमा हस्ताक्षर गर्यो। सो सहमति पत्रमा हस्ताक्षर भएपछि धेरैले सोचेका थिए कालोबजारी हट्ला, देशमा शान्ति सुरक्षाको प्रत्याभूति होला, कृत्रिम अभाव र महँगी हट्ला। जनताको जीवधनको सुरक्षाको विषय पनि 7 बुँदेमा लेखिएको थियो। तर काभ्रेमा बस दुर्घटना हुँदा 40 जनाको एकै जिहान बन्यो। यसबाट सरकार जनताको जीवधनको सुरक्षामा कति जिम्मेवार रहेछ भन्ने स्पष्ट भयो। काभ्रेको बस दुर्घटनाको कारणहरू खोज्दै जाँदा सिन्डिकेटलाई सरकारले संरक्षण दिएको, क्षमताभन्दा बढी यात्रु चढाउँदा सरकारी संयन्त्रले वास्ता नगरेको, लाइसेन्स परीक्षण गर्ने कार्यमा सरकारी संयन्त्र कमजोर भएको देखियो। यसबाट कंग्रेस माओवादीले 7 बुँदेमा उल्लेख गरेको शान्ति सुरक्षाको विषय जनता अल्मल्याउन मात्रै समावेश गरिएको जस्तो देखियो। वर्तमान सरकारको नियत नै लापरवाही गरौं भन्ने नहुन सक्छ, तर घटना र प्रसंगले त्यस्तै देखायो। सरकारले अहिले बजार अनुगमनलाई तीव्रता दिएको छ। यस्तो अनुगमनलाई उपभोक्तावादीहरूले भने नाटक वा नौटंकीको संज्ञा दिने गरेका छन्। किनभने रेकर्डले हजारौंमा अनुगमन गरेको देखिन्छ। अनुगमनमा धेरैजसोमा त्रुटि देखिएको बताइन्छ, तर मुद्दा नाम मात्रैलाई कारवाही हुन्छ। अनुगमन वास्तवमै नाटक नै हो कि भन्ने छनक सरकारी संयन्त्रले नै दिएको छ। अहिले नाकाबन्दी छैन, तराईमा कुनै आन्दोलन पनि छैन, तर बजारमा पेट्रोल अभाव छ। अभाव हुनुको कुनै कारण पनि छैन। भदौ 2, 3 र 4 गते काठमाडौँमा सार्वजनिक बिदा थियो। बिदाको बेला पेट्रोल वितरण नगरिएको बुझिएको छ। पछि नेपाल आयल निगमले विभिन्न कारण देखाएर पेट्रोल अभाव भएको उल्लेख गरेको छ। वर्तमान सरकार गठन हुनुको कारण नै यस्ता कृत्रिम अभाव हटाउनका लागि थियो। नेपाली कंग्रेस र माओवादी बीच भएको 7 बुँदेको बुँदा नम्बर 5 मा पनि सोही कुरा उल्लेख छ। जे उद्देश्यका लागि सरकार गठन भएको भनिएको थियो, व्यवहारमा त त्यस्तो देखिएन। वर्षमा हजारौं अनुगमन गरिन्छ। अनुगमन गरिएका मध्ये अधिकांश दोषी ठहरिन्छन्, तर कारवाही हुँदैन। केवल सम्झाएर छाडिएको नजिर देखिन्छ। सरकारी ढुकुटीबाट लाखौं खर्च गरेर अनुगमन गर्ने र कर्मचारीले करोडौं कुम्ल्याउने पुनरावृत्ति यस पटक नहोस्। तथ्य र प्रमाण अनेक छन्। यसै विषयमा थप प्रसङ्ग जोड्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी अनुगमन भित्रको अनुगमन गर्दैछौँ। यो देशमा यस्तो लोकतन्त्र छ जहाँ प्रेम लाप गरिरहेका युवा युवती पक्राउ पर्छन्। उनीहरूको महादोष हुन्छ बन्द कोठामा प्रेमालाप गर्नु। तर यहाँ यस्तो लोकतन्त्र पनि छ जहाँ करोडौंको कालो बजारी गर्नेहरू घरमै छाडिन्छन्। अजब देशको गजब दृश्य यस्तो छ, यो हेर्नुहोस्।
नेपाल आयल निगमका कार्यकारी निर्देशक हुन् गोपाल बहादुर खड्का। यी सरकारभन्दा शक्तिशाली दरिएका छन्। भलै यिनको हैसियत एउटा संस्थानको प्रमुख मात्रै हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्कीका नातेदार यिनलाई केपी ओली नेतृत्वको सरकारले कारवाही गर्न लागेको थियो। अख्तियारले हस्तक्षेप गरेरै कारवाही गरिदियो। त्यसपछि यिनलाई छुने आँट कसैले गरेको छैन। पैसा र पहुँच दुवै दृष्टिले शक्तिशाली खड्कालाई आम मानिसको समस्याप्रति सायदै जानकारी होला। अन्यथा नाकाबन्दीबाट गुज्रिएका आम जनतालाई अनाहकमा शास्ति दिने गरी निगमलाई 3 दिनसम्म बन्द किन गर्थे होला? निगमले 3 दिनसम्म इन्धन आपूर्ति नगर्दा काठमाडौँमा हाहाकार मचियो। यसको असर अबका केही दिनसम्म रहिरहनेछ। तर कारण केही छैन। निगमका कर्मचारी बिदा बसेका मात्रै हुन्। तलब भत्ता बापत लाखौं बुझ्ने कर्मचारीले सार्वजनिक बिदाको दिन काम गर्दा पनि पाउने भत्ता नै हो। अझ तलब बढी नै हुन्छ। आलो पालो गरेर मिलाउन पनि सकिन्थ्यो। तर जिम्मेवार पदमा आसीन खड्काले यतिसम्म पनि हेक्का राखेनन्। आयल निगमको यो शैली पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारका लागि गम्भीर धक्का बनेको छ। केही सकारात्मक बन्दै गरेको प्रचण्ड नेतृत्वप्रतिको छवि इन्धन अभावले नकारात्मक बनाएको देखिन्छ। सरकार फेरिएसँगै अनुगमन तीव्र पारिने पुरानै शैली हो। अहिले पनि त्यसै भएको छ। गुणस्तरीय सेवा दिने ठानिएको साझा पेट्रोल पम्प पनि सिलबन्दीमा परेको छ। तर सिलबन्दीले खासै अर्थ नराख्ने देखिन्छ। केही दिन पहिले चाबहिल चुच्चेपाटी स्थित भाटभटेनी फुड प्रोडक्ट्समा सिलबन्दी गरिएको थियो। अचम्म त के भने बन्द कोठामा प्रेम लाप गरिरहेका जोडीलाई अपराधको कसुरमा पक्राउ गर्ने प्रशासनले जनस्वास्थ्यमा खेलवाड गर्ने र करोडौंको कालोबजारी गर्नेलाई पक्राउ गर्दैन। भाटभटेनीका 12वटै शाखामा खाद्य पदार्थ सप्लाई गर्ने सो प्रोडक्टका सञ्चालक अरुण खण्डेलवालले गल्ती गरिएको भन्दै हात जोडिरहेका थिए। उनी पक्राउ परेनन्। कर्मचारीले कम्पनीमा सिलबन्दी गर्ने र कम्पनीवालासँग सेटिङ गर्ने गरेको विगत हेर्दा यो प्रकरणमा पनि त्यही हुने देखिन्छ। विगतमा यस्तो भएको छ। गत वर्ष आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले गत आर्थिक वर्षभरि 4342 व्यावसायिक फर्ममा अनुगमन गरेको थियो। यी मध्ये अधिकांशमा खोट देखिएको थियो। सिलबन्दी गरिएको थियो, तर जम्मा 20वटा विरुद्ध मुद्दा दायर भयो। विभागको तथ्याङ्क अनुसार अनुगमनमा परेका मध्ये 462 व्यावसायिक फर्म बिना दर्ता तथा नवीकरण बिना सञ्चालन गरिएको फेला परेको थियो। अनुगमनकै क्रममा 606 व्यावसायिक फर्मले मूल्य सूची नराखी कारोबार गरेको फेला परेको थियो। 333 फर्मले बिल बिनै कारोबार गरेको भेटिएको थियो। 368 व्यावसायिक फर्मले म्याद नागेको वस्तुको बिक्री गरेको फेला परेको छ। तथ्याङ्क अनुसार 511 व्यावसायिक फर्ममा लेबल नभएका सामानहरू बिक्री गरेको फेला परेको छ। उपभोक्ता संरक्षण ऐन 2054मा लेबल नराखी बिक्री वितरण गर्ने गराउनेलाई 2 वर्षसम्म कैद वा 30,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्ने उल्लेख छ, तर कारबाही केही भएन। अचम्म त के भने अनुगमन टोलीले दर्ता र नवीकरण नगरी सञ्चालित फर्मलाई नवीकरण गर्न र दर्ता गरी सञ्चालन गर्न निर्देशन दियो। मूल्य सूची नराखेकालाई राख्न सुझायो। म्याद नागेका वस्तु बेच्नेलाई त्यस्तो वस्तु नष्ट गर्न भनियो। लेबल नराखेका वस्तुमा लेबल लगाउन निर्देशन दियो। लाखौं खर्च गर्दै गरिएको अनुगमन गत वर्षको नजिर हेर्दा पहाड खनेर निकालिएको मुसा साबित भयो।
गलत काम गर्ने मान्छेलाई समातेर कारवाही गर्ने बेलामा, कानुन अनुसार कारवाही गर्ने बेलामा त्यो के छ भने उसले के अरूतिर बजार अनुगमन भनेर त्यसलाई चाहिँ के छ भने टालो हाल्ने काम भइरहेको अवस्था छ। दालमा, चिनीमा, त्यसै गरी के छ भने आलुमा, अहिले आलु सबभन्दा बढी गरिरहेछ। चामल बिस्तारै भाउ बढ्न खोजिरहेको अवस्था छ। खाद्यको सिन्डिकेट त कुरै रहेन। यी सबै पक्षलाई गर्दाखेरि गर्ने हो भने खालि आदेश दिएर होइन, गरेर देखाउनु पर्यो। प्रधानमन्त्रीले म आह्वान गर्न चाहन्छु, गर्ने हो भने काम गरेर देखाउनु पर्यो। ल बजार अनुगमन गर, तिमीलाई सबै थाहा छ, अनि बजार अनुगमन गर, अनि व्यापारी मकहाँ आउँछन् भन्ने रूपले गर्नु भएन। अहिले त्यही भइरहेछ, जुन नहोस्, अब नहोस्, अब त के कम्तीमा परिवर्तन होस्। परिवर्तन के चाहियो अहिले भने जनतालाई ए प्रधानमन्त्रीको कारणले यतिमा परिवर्तन त भयो नि भन्ने चाहियो, यो चाहिँ हुनु पर्यो।
खासमा अनुगमन नयाँ सरकार फेरिँदा र चाडबाडका बेला हुने गर्दछ। यसरी अनुगमन गर्दा, अनुगमन गरेर सिलबन्दी गर्दा व्यवसायी हायल कायल हुन्छन् र मोल मलाई गर्न आइपुग्छन्। यसले अन्तिममा फाइदा कर्मचारी र सत्तामा रहेका राजनैतिक कर्मीलाई हुन्छ। सिलबन्दीसँगै दोषी देखिएको सञ्चालकलाई किन पक्राउ गर्दैन? अनुगमन गर्न जाँदा सञ्चारकर्मी समेत लगिन्छ, तर सिलबन्दी खोल्दा किन लगिँदैन? किनकि सिलबन्दी गर्दा कारण सहित गरिन्छ, खोल्दा सेटिङमा खोलिन्छ। कुरा प्रष्ट छ। अनुगमनमा दोषी ठहरिएको कम्पनी वा संस्थाको सञ्चालकलाई च्याप्प किन समातिँदैन, जबकि कानुनले तत्काल नियन्त्रणमा लिन सकिने बाटो खोलेको छ? कसैको केही नबिगारी बन्द कोठामा एक अर्काप्रति समर्पित भएका जोडीलाई अपराधी देख्ने प्रशासन कालो बजारीलाई त्यसै छाड्छ। कम्पनी सिलबन्दी गर्ने र कम्पनीवालासँग सेटिङ गर्ने कायदा सायदै अन्तकतै होला। यस्तो किसिमको नौटंकी अनुगमनको अर्थ के? गम्भीर प्रश्न यति बेला बनेको छ। प्रधानमन्त्रीज्यूलाई प्रश्न, दोषीलाई तत्काल पक्राउ गर्ने निर्देशन दिनुहोस्, त्यसपछि हामी पनि भनौला अब त केही हुन्छ, अन्यथा पुरानै तौर तरिकाको पुनरावृत्ति मात्रै हुनेछ। दशैं आउँदैछ, कर्मचारी र राजनैतिक कर्मीको गोजी भरिनेछ। आजलाई यति भन्छौँ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। तपाईँको सानो सूचना समाज परिवर्तनको अचुक अस्त्र बन्न सक्छ। त्यस्तो केही महत्त्वपूर्ण जानकारी भए हामीलाई खबर गर्नुहोला, हामी प्राइम स्टोरी बनाउनेछौँ। आजलाई बिदा दिनुहोस्, नमस्ते।